भूकम्पपछि देशैभरिको विद्युत आपूर्ति अवरुद्ध बनेको छ। महाभूकम्पको कारण विभिन्न स्थानमा पोल ढलेका छन् भने तारहरू चुँडिएका छन्। यसबाट थप दुर्घटना हुन नदिन विद्युत आपूर्ति बन्द भएको हो। यस्तै काठमाडौँ उपत्यकाको विद्युत प्रसारण पनि अझै सुचारू हुन सकेको छैन। शनिबार बिहान 11:56 जाँदा आएको महाभूकम्पले काठमाडौँको रत्नपार्क स्थित नेपाल विद्युत प्राधिकरणको भार सम्प्रेषण केन्द्रमा पनि क्षति पुगेको छ। यही कारणले पनि काठमाडौँ उपत्यकाका प्राय धेरैजसो ठाउँहरू अझै पनि अन्धकारमा डुबेको छ। विद्युत नहुँदा सञ्चार सेवामा पनि अवरोध उत्पन्न भएको छ। छिटोभन्दा छिटो विद्युत अवरोध हटाउनेतर्फ लागि परेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
र मुख्यतः जुन हाम्रो यो कन्ट्रोल सिस्टम भार प्रेषण केन्द्र छ, जहाँबाट सारा यो नेसनल ग्रिडको कमान्ड र कन्ट्रोल हुन्छ, त्यही ठाउँमा हाम्रो क्षति पुगेको छ। अब यो दुःख हामीले अहिले कसलाई भन्ने, यो दुःखलाई हामीले बिर्सेर हामी चाहिँ जनतालाई जतिसक्दो छिटो विद्युत प्रणाली चाहिँ सुचारू गर्नुपर्छ भन्नेमा लागेका छौँ र वैकल्पिक व्यवस्था गरेका छौँ। हामीले यसलाई प्रायोरिटाइज चाहिँ गरेका थियौँ। पहिलो प्राथमिकतामा चाहिँ हस्पिटल एरिया चाहिँ र यो पोस्ट डिजास्टर म्यानेजमेन्टको हिसाबले महत्त्वपूर्ण मानिएका एयरपोर्ट, हस्पिटल, त्यसपछि टेलिकम मतलब कम्युनिकेसनका एरियाहरू जहाँ चाहिँ कम्युनिकेसन is very important, जसको लागि ब्याकअप सिस्टम चाहिन्छ, चिस्यान केन्द्रहरू, अक्सिजन प्लान्टहरू, यो सबैलाई हामीले म्यानेज गरेर तिनीहरू त त्यही भोलिपल्टदेखि नै ढिलोमा सुचारू भइहाले। अब जनताको घरमा बत्ती पुर्याउने कुरामा चाहिँ हामी काम गरिरहेका छौँ र भोलिसम्म चाहिँ सुचारू हुने हामीले अपेक्षा गरेका छौँ।
विद्युत प्राधिकरणले बढी क्षति भएका क्षेत्रहरू बाहेक अन्य क्षेत्रहरूमा ढिलोमा बिहिबारसम्म विद्युत सुचारू गर्ने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा राजु पौडेलका साथ रेणु भट्टराई।